दर्शकवृन्द नमस्कार। कार्यक्रममा हाम्रो राप्ती सोनारीको यो अर्को नयाँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। राप्ती सोनारी गाउँपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले यो कार्यक्रम उत्पादन तथा प्रसारण गर्ने गरिरहेको छ। हामी यस कार्यक्रममा राप्ती सोनारी गाउँपालिकाका विविध गतिविधिहरू तपाईँ सामु प्रस्तुत गर्ने गरेका छौँ। आउनुहोस्, आजको अङ्कमा हामी यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मणिराम खरालज्यूसँग यो पालिकाका समग्र गतिविधिहरू, सेवा प्रवाहको अवस्था लगायतका विषयमा कुराकानी गर्दैछौँ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
सुरुवातमा चाहिँ अब यो पालिकाका असल अभ्यासहरू चाहिँ के छन्, राप्ती सोनारीले कस्ता खालका असल अभ्यासहरू अवलम्बन गरिरहेको छ, यसो अरूका लागि पनि यो सिकाइको विषय बन्न सकोस् भन्ने खालका कामहरू के छन्, त्यहाँबाट विषय प्रवेश गरौँ।
धन्यवाद सर। अब सुरुमा त हामीले अब कर्मचारी व्यवस्थापनमा विभिन्न शाखा इकाइहरू खडा गरेर त्यो मार्फत कार्य सञ्चालन गरिरहेछौँ। हाम्रो लगभग लगभग हामी कर्मचारी पदपूर्तिको हिसाबले एक दुईवटा शाखा बाहेक चाहिँ फुलफिल नै छौँ, पुरा गरेको हुनाले काम भइरहेछ। मुख्य गरी यहाँ चाहिँ अहिले अब कृषि, पशु, स्वास्थ्य, शिक्षामा हामीले केही उल्लेखनीय कामहरू त्यो पालिकालाई यहाँको जनतासँग सम्बन्धित कामहरू चाहिँ गरिरहेछौँ। जस्तै कृषिको कुरा गर्नुहुन्छ भने हामीले विभिन्न मेसिनरी औजार वितरण लगायत अब बिउ, मल वितरण कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन गरेका छौँ। हरेक वडामा एक एकजना प्राविधिक पुग्ने गरी प्राविधिकको व्यवस्थापन गरेका छौँ। त्यसै गरी अब पशु शाखा मार्फत पनि सबै वडामा प्राविधिकहरू पुग्ने गरी र किसानलाई आवश्यक परेको बेलामा घरमै पुग्ने गरी पशु प्राविधिकको व्यवस्था गरिएको छ भने अर्कोतिर विभिन्न कार्यमा जस्तै अब घाँसका बिउहरू वितरणदेखि लगाएर हामी त्यो घरमै गएर त्यो टोलमा गएर अहिले पनि हाम्रो यो शिविर चलिरहेछ। यो दुर्गम गुर्दन गौरी भन्छ, यो वडा नम्बर 4 अन्तर्गत अलिक विकट ठाउँ हो, त्यहाँ चाहिँ यो शिविर सञ्चालन गरिरहेछौँ। त्यसै गरी अब हामीले स्वास्थ्यतर्फ 15 शैय्याको अस्पताल निर्माणको चाहिँ अन्तिम चरणमा पुगेर त्यो हस्तान्तरण गर्ने प्रक्रियामा छौँ भने कार्यान्वयन सञ्चालन गर्न लागि हामीले अरू गैर सरकारी संस्थाहरूसँग पनि समन्वय गरेर नेपाल सरकार र हाम्रो स्थानीय सरकारले पनि नसक्ने भावनाले अन्य निकायहरूसँग पनि समन्वय गरेर अब आगामी अबदेखि साउनदेखि नै त्यो पूर्ण रूपमा अस्पताल सञ्चालन गर्ने व्यवस्था मिलाएका छौँ। त्यसै गरी शिक्षातर्फ चाहिँ दरबन्दी मिलानका कुराहरू, नबनेका केही कार्यविधिहरू र परीक्षालाई चाहिँ एकदम व्यवस्थित रूपमा सञ्चालन गर्छौँ। अहिले हामीले कक्षा 5 र 8लाई पालिका स्तरीय परीक्षाको रूपमा सञ्चालन गरेका छौँ। त्यसले चाहिँ एउटा त्यो विद्यालयमै होम सेन्टर नराखेर त्यहाँको विद्यार्थीलाई अन्यत्र विद्यालयमा राखेर र एउटा छुट्टै एउटा टिम बनाएर पर्यवेक्षक पनि बनाएर त्यसरी परिचालन गर्दाखेरि शिक्षामा चाहिँ केही सुधारका लक्षणहरू चाहिँ देखिएका छन्। अहिले यो विगतको परिणाम रिजल्टभन्दा अहिलेको रिजल्ट चाहिँ राम्रो देखिएको छ।
उत्तीर्ण दर चाहिँ राम्रो छ। ओके, यो शिक्षा, स्वास्थ्यको, कृषिको कुरा भयो। यिनी चाहिँ जस्तो तपाईँले अहिले भनेका कुराहरू चाहिँ देखिने कुराहरू भए जो मान्छेहरूले अनुभूति गर्न सक्छन्। तर राप्ती सोनारी भूगोलका हिसाबले र यहाँका मानिसहरूको त्यो बाहुल्यताका हिसाबले विभिन्न समुदायको मिश्रित समुदाय रहेको क्षेत्र छ। केही सामाजिक सशक्तिकरणका पाटोमा पनि काम गर्नुपर्छ होला पालिकाले, त्यसतर्फ चाहिँ कतिको ध्यान दिएको छ?
एकदम एकदम त्यसमा पनि ध्यान दिएको छ पालिकाले। अब यो भूगोलको हिसाबले ठुलो पालिका, जनसङ्ख्याको हिसाबले त अब नेपालकै दोस्रो पालिकाको रूपमा रह्यो होइन, टाढा पनि छ। त्यो त्यहाँका नागरिकहरूलाई, त्यहाँका जनताहरूलाई सेवा दिन एकदम गाह्रो छ। अब ठ्याक्कै सरले त्यो प्रश्न उठाउनु भयो। अहिले हामीले यो सामाजिक सुरक्षा भत्ता पनि सम्बन्धित वडामै गएर वितरण गर्ने व्यवस्था मिलाएका छौँ। त्यसको लागि हामीले अब सुरक्षा र यातायातको लागि हामीले पालिकाको तर्फबाट समन्वय गरेर त्यसको खर्चको व्यवस्था मिलाएर अनि ब्याङ्कसँग समन्वय गरेर त्यहीँ गएर बाँड्ने व्यवस्था मिलाएका छौँ भने अर्को अब सशक्तिकरणका कुराहरू विभिन्न गैर सरकारी संस्थाहरू मार्फत सम्झौता गरेर सबै टोल टोलहरूमा सकेसम्म नछुट्ने गरी चाहिँ त्यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ। विशेष गरेर अब यो महिला बालबालिका शाखा अन्तर्गत लक्षित वर्गहरूलाई त्यस्तो कार्यक्रम सञ्चालन गरिएको छ भने अर्को चाहिँ यो लघु उद्यम शाखा मार्फत सिपमूलक कार्यक्रमहरू पनि जुन ठाउँमा त्यो उनीहरू चाहिँ अलिक पछाडि परेको, आय आर्जनमा पनि कम भएको क्षेत्र छ, हो त्यो ल्याउने वर्गहरूलाई चाहिँ समेट्ने गरी चाहिँ कार्यक्रम सञ्चालन गरिरहेको छौँ।
जस मूल प्रवाहीकरणमा ल्याउनु पर्ने वर्गहरूलाई कतिपय ठाउँमा हामी यही कार्यक्रम उत्पादनको सिलसिलामा ग्रामीण क्षेत्रहरूमा अथवा मानिसहरूका घर आँगनमा पुग्दाखेरि उहाँहरूले चाहिँ पालिकाले दिएको हुने रहेछ अनुदान अथवा विभिन्न सहयोगहरू, तर उहाँहरूले चाहिँ अर्को सहकारीबाट हामीले पायौँ, पालिकासँग हाम्रो सम्बन्ध छैन भन्ने खालको बुझाइ उहाँहरूमा रहेछ। यो ग्याप चाहिँ किन देखियो राप्ती सोनारीमा?
हो, त्यस्तो चाहिँ देखिन्छ त्यो कहिलेकाहीँ होइन। अब कहिलेकाहीँ त ती संस्थाहरूले पनि अब पालिकाकै नाम नलिँदै हामीले गरेको भनेर देखाउन खोजेर पनि त्यस्तो अवस्था भएको हो। तर हामीले त्यसलाई एकदम न्यूनीकरण गर्न खोजिरहेछौँ अहिले, किनभने त्यो कुनै संस्थासँग अथवा सहकारी, हजुरले भने जस्तै सहकारीसँग सम्झौता गरेर कार्यक्रम दियो, तर पनि हामी आफै पनि त्यो कार्यक्रममा अनुगमनमा जाने र त्यो कार्यक्रममा आफै संलग्न भएर उनीहरूलाई त्यो हुनबाट चाहिँ कमी गर्ने प्रयासमा छौँ होइन।
जस्तो हामीले भेटेको चाहिँ स्वास्थ्य शिक्षाको सन्दर्भमा त्यति साह्रो गुनासो देखिएन, कृषिमा चाहिँ अनुदान पाएको, मल पाएको छ, बिउ पाएको छ, तर उनीहरूले चाहिँ त्यो सहकारीबाट हो, पालिकासँग त हाम्रो त केही पनि सम्बन्ध छैन अथवा पालिकाका प्राविधिकहरू हाम्रो सम्पर्कमै आउनुहुन्न भन्ने खालका गुनासाहरू चाहिँ अलिक बढी सुन्यौँ।
तर हो कृषि हो त्यस्तो गुनासो हुन्छ। खास गरी त्यो हजुरले त्यो मलको सम्बन्धमा चाहिँ अलिकति त्यो छ। अब त्यो मल वितरणको लागि पालिकाले आफै नगरेर हाम्रो सिफारिसमा सहकारी नै गर्ने र त्यो चाहिँ कृषि सामग्री संस्थान सँग समन्वय गरेर काम गर्ने भए हुनाले ठ्याक्कै देखिँदैन। तर त्यो बाहेक अरूमा चाहिँ त्यस्तो छैन।
अहिले अब सुशासनको कुरा एउटा उठिराखेको छ, हरेक क्षेत्रहरूमा स्थानीय तहहरूमा पनि गरिरहेका गतिविधिहरूमाथि मानिसहरूको खबरदारी गर्ने क्रम पनि बढाएको छ, अनियमितता विरुद्धका उजुरीहरू पनि बढिराखेका छन्। त्यस हिसाबले सुशासन प्रवर्धनका लागि पालिकाको प्रयास चाहिँ के छ?
अनि हामीले अब नियमित रूपमा कार्य सञ्चालन त गरिरहेका छौँ सुशासनका, त्यस अन्तर्गत पनि हामीले नियमित कर्मचारी बैठक, त्यसपछि सरकारवालाहरूसँग भेटघाट गरेर यसलाई कसरी अगाडि लाने भन्ने कार्यमा कार्य सञ्चालन गरिरहेका छौँ भने अर्कोतिर हामी अब यसलाई अझै सेवाग्राहीलाई सन्तुष्ट गराउने गरी एउटा सिस्टममा ल्याउने, यो नयाँ वर्षबाट हामी यो 2-3 महिनामा यसलाई एउटा ट्रायलको रूपमा हेर्ने र साउन महिनादेखि आगामी आर्थिक वर्षदेखि चाहिँ अब पूर्ण रूपमा कार्यान्वयन गर्ने गरी एउटा सिस्टमै डेभलप गरिरहेछौँ अहिले। त्यसमा त्यो अभ्यास गरिरहेछौँ। त्यसले गर्दा चाहिँ सेवाग्राहीहरू यहाँ आउँदाखेरि उसको फाइल कहाँ छ भन्ने त्यो ट्र्याकिङ गर्ने हिसाबले पनि त्यो आगामी वर्षदेखि त्यसलाई पूर्ण रूपमा कार्यान्वयन हुने गरी हामी लागिरहेछौँ। र अहिले पनि अब त्यसको बारेमा चाहिँ कामै नगरेको भन्ने अवस्था छैन।
ई गभर्नेन्स र डिजिटल गभर्नेन्सको कुरा आइरहेको छ अहिले, त्यसतर्फ काम गरिराखेका हो पालिकाले?
हो, एकदम अहिले हामी त्यही चरणमा छौँ। त्यो नेपाल सरकारको पनि अब त्यो एक किसिमको निर्णय निर्देशन प्राप्त भएको छ, त्यो अनुसार हामी अर्को वर्षदेखि चाहिँ लागू गर्ने हिसाबमा छौँ। र अहिले पनि हामी त्यो कार्यान्वयनको चरणमा चाहिँ एउटा ट्रायलको रूपमा काम गरिरहेछौँ।
दुईटा कुरा अहिले पछिल्लो सरकार गठन भएपछि स्थानीय तह अथवा विभिन्न ठाउँमा करारमा काम गरिरहेका अथवा दरबन्दीभन्दा बाहिरका जनशक्तिहरूको हकमा प्रश्नहरू उठिराखेका छन्, तपाईँहरूले त्यसको व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ? एउटा सँगै चाहिँ अब पालिकाको आफ्नो आन्तरिक स्रोत मजबुत नहुँदा सङ्घीय अनुदान अथवा प्रदेशकै अनुदानको भरमा पालिका चलिराख्नुपर्ने अवस्था पनि छ, त्यो बिचमा चाहिँ कर्मचारीको व्यवस्थापन कसरी हुन्छ?
यसमा यस्तो छ, अब यो सुरुमा स्थानीय तह गठन हुँदाखेरि कर्मचारी सङ्ख्या न्यून पनि थियो। अब त्यति बेलामा केही कर्मचारी आवश्यक पनि भएर त्यति बेला सुरुको पहिलो कार्यकालको सरकारले, स्थानीय सरकारले उहाँहरूलाई भर्ना गरेर राख्यो अथवा प्रक्रिया पुर्याएर खास गरेर प्राविधिक कर्मचारी र श्रेणीविहीन कर्मचारीहरूलाई। पछि बिस्तारै अब लोकसेवाबाट दरबन्दी पदपूर्ति पनि हुँदै आयो। तर अब त्यो राखिसकेकोलाई फेरि हटाउन पनि अब त्यो सरकारलाई गाह्रो भएको हुनाले, उहाँहरूलाई अप्ठ्यारो परेको हुनाले अब केही अलिकति बढी करारमा जनशक्तिहरू अहिले पनि हामीसँग छ र अहिले त्यसरी नै चलिरहेछ त्यो।
अप्ठ्यारो पर्यो।
तर अहिले हालसालै लुम्बिनी प्रदेश सरकारले स्थानीय सेवा सञ्चालन ऐन जारी गरिसकेपछि अब सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM बाहेक अन्य कर्मचारीहरू भर्ना गर्न नपाइने होइन, त्यसरी राखेर भर्ना गऱ्यो भने अब तलब भत्ता दिनेबाटै असुल उपर गर्ने खालको व्यवस्था त्यो ऐनमा राखेको छ। त्यसपछि हामी फेरि पनि ONM गर्ने चरणमा थियौँ र फेरि सङ्घीय सरकारले नै एउटा मापदण्ड स्वीकृत गरेर पठाएपछि अब फेरि हामी त्यसको सुरु गर्दैछौँ। र मलाई
यसले सेवा प्रवाहमा कतिको अवरोध हुन सक्ने देखिन्छ अथवा हालसालको अहिलेकै अवस्थामा काम गर्नलाई कतिको अप्ठ्यारो हुन्छ यो प्रावधानले गर्दाखेरि?
यसलाई अब यो अलिकति बुझाइमा पनि समस्या छ। सङ्घ प्रदेश र स्थानीय सरकारको बुझाइमै फरक छ। अन्त कर्मचारीको करारको सङ्ख्या ठुलो देखिँदाखेरि सबै यो सङ्गठन व्यवस्थापनभित्र अथवा सङ्गठन संरचनाभित्र नभएका हुन् कि भन्ने देखिन्छ। तर नेपाल सरकारले विभिन्न समयमा अस्थायी दरबन्दीहरू धेरै स्वीकृत गरेको छ, त्यसमध्येमा पनि यो पर्छ होइन। यदि अब पूर्ण रूपमा मैले अघि भने त्यो लुम्बिनी प्रदेश सरकारले जारी गरेको स्थानीय सेवा सञ्चालन ऐन अनुसारै लग्ने हो भने त यसले सेवा प्रवाहमा एकदम अप्ठ्यारो बनाउँछ। जस्तै स्वास्थ्य सेवा आधारभूत स्वास्थ्य इकाइ भनेर हामीले जहाँ स्वास्थ्य चौकी छैनन् ती वडाहरूमा स्थापना गरेका छौँ। त्यो भनेको पुरै त्यो संरचना नै अस्थायी खालको छ। त्यहाँ चाहिँ हामी हो ठुला छन्, हो सबै अस्थायी छ।
भवन कङ्क्रिटका ठुला छन् तर अरू सबै संरचना अस्थायी छ त्यहाँ। हामी पनि पुग्यौँ त्यस्ता केही संरचना भएका ठाउँहरूमा।
अब त्यहाँको प्रमुखदेखि लिएर सबै जनशक्ति करारमै छ होइन। अब त्यो गर्ने त त्यो सेवा नै बन्द हुन्छ, त्यसले असर गर्छ। अब त्यसलाई कसरी समाधान गर्ने कुरा भनेको अब यो तिनटै सरकारको बुझाइ हो साझा हुनु पर्यो।
साझा हुनु पर्यो।
त्यो बाहेकको अरू अनावश्यक केही कर्मचारीहरू पनि छन् होइन, नभएको होइन। त्यस्तो छ भने चाहिँ तिनीहरूलाई चाहिँ हटाउँदाखेरि त्यस्तो सेवामा चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ पर्ने अवस्था छैन।
अर्को चाहिँ अब आन्तरिक आय वृद्धिको प्रसङ्ग पनि चाहिन्छ होला, किनभने तपाईँहरूको यदि स्रोत बलियो हुन्छ भने त सङ्घीय अनुदान र प्रदेशको अनुदानको भर पर्नु पर्दैन थियो, आवश्यकता अनुसार जनशक्ति तपाईँहरू व्यवस्थापन गर्न सक्नुहुन्थ्यो होला। त्यस कारणले राप्ती सोनारीमा अलि नदीजन्य पदार्थहरूको प्रयोगबाट आम्दानी लिन सक्छ भनेर बाहिर आम रूपमा बुझाइ छ, किनभने खोला नालाहरू धेरै छन् यहाँ भन्ने हिसाबले व्याख्या गरिँदो रहेछ। राप्ती सोनारीको आम्दानीको स्थिति चाहिँ कस्तो छ?
त्यो ठ्याक्कै बाहिर भने जस्तो चाहिँ यहाँ छैन होइन। आन्तरिक स्रोत हाम्रो कमै छ। अब त्यसलाई जोड्दाखेरि अब त्यो ऐनमा चाहिँ स्थानीय आफ्नै आन्तरिक स्रोतबाट तलब भत्ता उपलब्ध गराउन सक्ने अथवा दिन सक्ने, भुक्तानी गर्न सक्ने अवस्था हो भने अब सङ्गठन संरचनाभन्दा बाहिर पनि पालिकाले छुट्टै एउटा कार्यक्रम बनाएर राख्न सक्ने भन्ने त्यहाँ व्यवस्था गरेको छ। तर आन्तरिक यहाँको हाम्रो राप्ती सोनारीको हकमा आन्तरिक स्रोतको कुरा गर्दाखेरि अब ठ्याक्कै यो निरन्तर नियमित खालको देखिएन, नियमित आमदनी देखिएन।
आम्दानी छैन। ओके,
जस्तै अब पोहोर साल चाहिँ हामीले अब 30-35 करोड कति ठेक्का गऱ्यौँ, तर कुनै पनि परेन, 5 करोड कि कति मात्रै पछि स्वीकृत भयो होइन। अब अनि अलि अघिल्लो वर्ष चाहिँ 10-15 करोडै कति भयो। त्यही भएर त्यो यो चाहिँ यो नियमित हो पूर्वानुमान गर्ने खालको आम्दानी चाहिँ छैन।
पूर्वानुमान गर्ने आम्दानी छैन। ओके, अब नागरिकका सेवासँग प्रत्यक्ष जोडिएका कुराहरूमा अलिक बढी केन्द्रित हुँ जस्तो लाग्यो। वडा स्तरबाट प्राप्त हुने सेवाका कारणले गर्दा हो पालिकामा धेरै सेवाग्राहीहरू आउनु नपरेको, अथवा तपाईँहरूको सेवाको विविधीकरणका हिसाबले चाहिँ पालिकामा कस्ता खालका सेवाग्राहीहरू अलिक बढी आउनुहुन्छ?
खास गरेर पालिकामा चाहिँ यो मुख्य काम चाहिँ खर्च गर्ने, जस्तै भुक्तान लिन आउनेको चाहिँ बढी हो सेवाग्राही आउने होइन। जस्तै सेवामुखी कार्य कामहरू जस्तै सिफारिसका कुराहरू, नागरिकता सिफारिसदेखि लिएर सबै कुराहरू वडाकै अधिकारभित्र पर्ने। कहीँ कहीँ कसैले अब होइन पालिकाकै चाहिन्छ भनेर भन्यो भने मात्रै पालिकामा हो, नभए चाहिँ सबै काम चाहिँ सेवामुखी कामहरू वडाबाटै हुने भावनाले अब सेवा वडाको जस्तो नागरिक चाहिँ यहाँ उहाँहरूलाई चाहिँ आउनु पर्दैन, उहाँहरूको त्यहीँ त्यो पहुँच यहाँसम्म पुग्नुपर्ने होइन। तर अब विशेष गरी भुक्तानीका कुरा, अब यो उपभोक्ता समिति र निर्माण व्यवसायहरू उहाँहरू चाहिँ बढी हाम्रोमा चाहिँ सेवा लिन आउने
सेवाग्राहीहरू बढी चाहिँ उपभोक्ता समितिका पदाधिकारी र निर्माण व्यवसायीहरू चाहिँ अलिक बढी आउनुहुन्छ। अहिले अब योजना छनौटको कुराको प्रसङ्ग पनि चलिरहेको छ, त्यसको प्रक्रिया चाहिँ कसरी अवलम्बन गर्नुभएको छ, कसरी तपाईँहरू योजना दिनुहुन्छ? किनभने स्थानीय तहमा चाहिँ एउटा अर्को आरोप पनि लाग्ने गरेको छ, जनप्रतिनिधिका भोट ब्याङ्क जहाँ छन् त्यहाँ बढी आयोजना जान्छ भन्ने खालको कुरा छ।
हो। त्यो
तपाईँहरूले प्रक्रिया चाहिँ कस्तो छ खास
प्रक्रिया त अब त्यही अब 7 चरणका प्रक्रिया भन्छौँ। अब त्यो टोल भेलादेखि लिएर सभासम्म पुग्दाखेरि अब हामीले अब अहिले यो राजस्व परामर्श चैत मसान्तसम्म राजस्व परामर्श समितिको बैठक बसेर हामीले अब राजस्व बढाउने घटाउने अथवा कति अनुमान गर्ने भन्ने कुरा गर्छौँ। त्यो चाहिँ हामीले सकेका छौँ, पालिकामा चाहिँ त्यो काम सकेका छौँ।
गरिसक्नुभयो?
अब यो वैशाख 10 भित्र चाहिँ हामीले स्रोत अनुमान को अनुमान गर्छौँ। त्यसको एउटा अध्यक्षज्यूकै अध्यक्षतामा एउटा समिति हुन्छ। त्यसले चाहिँ अब हामीलाई अब अहिलेसम्म हुन त अब सङ्घ प्रदेशबाट पनि सिलिङ आइसक्नुपर्ने हो, आएको छैन। नआए पनि हामी अब अघिल्लो वर्षको हेरेर अनुमान गर्छौँ। त्यसपछि हामीले वडा र विषयगत शाखालाई यति यति बजेट तपाईँको भाग पर्छ भनेर पठाइसकेपछि उहाँहरूले चाहिँ वडागत रूपमा योजनाहरू टोल भेला गरेर त्यहाँ हुँदै वडा अनि वडाबाट फेरि त्यहाँबाट पास गरेर कार्यपालिका अनि सभा, त्यसरी चाहिँ बजेट निर्माण जस अहिले हामी यो चरणमै छौँ।
ओके, अनि खर्चको प्रतिशत चाहिँ कस्तो छ पालिकाको? यसो हेर्ने हो भने तुलनात्मक रूपमा कतिपय अवस्थामा बजेट फ्रिज भएका कुराहरू सुन्नमा आइराखेका हुन्छ विभिन्न ठाउँहरूमा, पालिकामा त्यस्तो समस्या हुन्छ कि विनियोजित सबै बजेट खर्च हुने सिस्टम छ?
अब मैले अहिलेसम्म अब अन्यत्र पालिकामा पनि काम गरेको हेर्दाखेरि पालिकामा चाहिँ फ्रिज हुने समस्या त्यति छैन, किन खर्च बढी नै हुन्छ। बजेट अभावकै कारणले चाहिँ योजना प्रभावित हुन सक्ने चाहिँ छ, तर खर्च गर्न नसकेर फ्रिज हुने चाहिँ अवस्था छैन।
योजना प्रभावित हुन सक्ने भयो,
राप्ती सोनारीमा पनि त्यस्तो देखिँदैन। अहिलेसम्म हामी अब यो सबै निर्माण कार्यहरू चाहिँ सञ्चालनमै छन् होइन। अब यही अब जेठ असारतिरै बढी खर्च चाहिँ चाप पर्छ।
भुक्तानीको चाप पर्छ,
अहिलेसम्म हामी अब 43% खर्च गरेका छौँ।
त्यो हाराहारीमा तपाईँहरू पुगिसक्नुभयो।
हो, 43।
अहिले सञ्चालन भएका आयोजनाहरूको अब भुक्तानी गर्ने समय सुरु भएको छ।
अहिले अब सुरु भएको छ। धेरै त अब अहिले लाइनमै पनि छन्। हामीसँग एउटा LISP भन्ने कार्यक्रम पनि छ, अब त्यसको चाहिँ लगभग सकिया छ, हामी भुक्तानीको मात्रै बाँकी छ भने अरू कार्यक्रमहरू चाहिँ चलिरहेछन्। अब केही सानातिना वडा स्तरका योजनाहरूको अझै सम्झौता गर्न पनि बाँकी छ, ती चाहिँ थोरै थोरै बजेटका हुन्छन्। केही समस्याहरूले गर्दाखेरि आउनु भएन, तर अब चाहिँ त्यो तयारीमा छौँ।
अहिले अब आर्थिक अनुशासन र मितव्ययिताको प्रसङ्ग अलि बढी उठ्या छ। यो खास गरी जेनजी आन्दोलनपछि यो विषयले चाहिँ अलि बढी गरुङ्गो रूपमा स्थापित भइरहेको छ यो विषय चाहिँ। तपाईँले अहिलेसम्म धेरै पालिकाहरूमा पनि काम गर्नुभएको छ, नेतृत्व गरेर पालिका प्रमुख प्रशासकीय भूमिकामा। यसो हेर्दाखेरि स्थानीय तहमा आर्थिक अथवा वित्तीय अनुशासनको सन्दर्भ चाहिँ कमजोरै देखिएको हो।
त्यो बाहिर जति बाहिर हल्ला भएको जस्तो त्यस्तो चाहिँ अवस्था होइन, किनभने हामी पहिला सङ्घीय मन्त्रालय, निर्देशनालय, कार्यालयहरूमा पनि काम गरेर आएको हुनाले त्यस्तो अवस्था चाहिँ होइन। तर पनि केहीगत रूपमा केही त्यहाँ समस्याहरू पनि छन् र अलिकति बढी त्यस्तो भनाइ त्यसको पुरै असत्य भन्न पनि मिल्दैन त्यसलाई होइन। समस्या के हो भने जस्तो जनप्रतिनिधिहरू पनि यहीँ हुनुहुन्छ, यहाँ त सरकार पनि यहीँ छ, बजेट उहाँहरूले नै बनाउने हो होइन। अपेक्षाहरू धेरै छन् अनि जनताहरू चाहिँ सिधै उहाँसँग ठोकिनुहुन्छ। त्यो ठोक्किने क्रममा उहाँहरूले पनि केही कुराहरू अब आफूबाट पन्छाउन अथवा भोलि अब होइन फेरि अर्को चुनाव पनि हुन्छ होइन, त्यो हिसाबले पनि यति गरिदिनु पर्यो भनेर केही केही त्यस्ता कामहरू चाहिँ कतै कतै आउने गरेका पनि छन् होइन। अब त्यो राप्ती सोनारीको हकमा चाहिँ त्यसो देखिएको छैन अहिलेसम्म। म अब धेरै पनि भएको छैन आएको र त्यस्तो छ त्यो समस्याहरू कि त्यसले गर्दा पनि अलिकति अनियमितता केही बढेको हो। अब अर्को कुरा खर्च जहाँ बढी हुन्छ त्यहाँ अलि अनियमित पनि हुने नै भयो। अब विभिन्न नाममा अब सङ्घबाट पनि प्रदेशबाट पनि त्यो खर्च गर्ने ठाउँ थलो त फेरि यहीँ हो होइन, बजेट यहीँ आएपछि यहीँ आएर खर्च हुने भयो हुनाले अलिकति बढी चाहिँ अनियमितता त्यस्तो देखिएको अवस्था हो। तर त्यो हल्ला गरे जस्तो त्यस्तो चाहिँ छैन।
योजना डुप्लिकेसनको अवस्था चाहिँ कस्तो छ राप्ती सोनारीमा? अघि तपाईँले भनि नै हाल्नुभयो, सङ्घ प्रदेश र स्थानीय तहका छुट्टा छुट्टै टुक्रै योजनाहरू पनि यही ठाउँमा आउने, कार्यान्वयन पनि यहीँ हुने, अनि तपाईँहरूको बजेट पनि त्यहीँ जाने, अनि लाभ लिने बेलामा चाहिँ एउटै उपभोक्ताले तीन क्षेत्रबाट लाभ लिने, कतै चाहिँ योजना नै नपर्ने खालको समस्या,
त्यस्तो चाहिँ त्यो डुप्लिकेसन त छैन, तर हजुरले भने जस्तो कहिलेकाहीँ अलिकति पहुँचको भरमा होइन, अब
जहाँ बढी आवश्यकता छ त्यहाँ नपुगेर।
तिनै तहको चाहिँ त्यो आवश्यकता भएको ठाउँ पनि नपुगेर अर्को ठाउँमा पुग्ने अवस्था चाहिँ केही छ, अलिकति त्यस्तो देखिन्छ।
ओके, अब सेवाग्राहीहरूका पनि केही दायित्वहरू हुन्छन् होला, उहाँहरूले पनि केही न केही त भूमिका निर्वाह गर्नुपर्छ। के भन्न चाहनुहुन्छ सेवाग्राहीहरूलाई कि पालिकाले त आफ्नो सेवा प्रवाह गर्छ नै, कतिपय कुराहरू तपाईँहरूको क्षेत्राधिकारभन्दा बाहिरका विषयहरू पनि उहाँहरू डिमान्ड गरिराख्नु भएको हुन्छ। हो, यो हिसाबले चाहिँ आम राप्ती सोनारीवासीका निम्ति चाहिँ पालिकाको प्रमुख प्रशासकीय अधिकृतका हिसाबले उहाँहरूले निर्वाह गर्नुपर्ने दायित्वहरूलाई बुँदागत रूपमा भन्नु पर्यो भने के भन्नुहुन्छ?
पहिला त उहाँहरू आफै सचेत हुनु पऱ्यो होइन। उहाँ अघि नै भने त्यो योजना अब त्यो हो हो
छनौटको प्रक्रिया त्यहीँबाट प्रारम्भ हुन्छ, उहाँहरूकै टोलबाट, त्यहीँबाट स्टार्ट उहाँहरूले ओनरसिप लिनु पर्यो।
अब त्यो अब कतिपय ठाउँमा अब यहाँ त हामी अहिले चाहिँ अब बजेट निर्माणकै क्रममा छौँ, त्यति बेला उहाँहरूबाटै सुरु हुन्छ होइन। त्यति बेला अब जस्तै अब वडाध्यक्षले आफ्नो पकेटबाट हाल्ने यो गर्ने त्यस्तो कुराहरू पनि सुनिन आउँछन् कतै कतै होइन। त्यहीँबाट उहाँहरू सचेत हुनु पऱ्यो, उहाँहरूले छान्नु पऱ्यो र मेरो योजना पऱ्यो कि परेन, त्यहाँ त्यो लाइनबाट गयो कि गएन होइन, हामीले पठाएको जहाँ उहाँहरू भेला गर्नुहुन्छ भन्ने कुरामा यस्ता लगायत भुक्तानी प्रक्रियासम्म उहाँले पहिला कुरा सचेत हुनु पऱ्यो। अर्को अब बजेट कुन किसिमको होइन, सङ्घ प्रदेश स्थानीयबाट आएको त्यसलाई दोहोरोपना नपर्ने गरी विनियोग गर्नुपर्छ भन्ने कुराहरू पनि उहाँहरू जानकार हुनु पऱ्यो सेवाग्राहीहरू। र अर्को अब मुख्य चाहिँ अब यहाँ ठोक्किने भनेको भुक्तानीसँग सम्बन्धित हुन्छ। त्यो भुक्तानीका प्रक्रियाहरू पनि बजेट कस्तो हुन्छ, उहाँहरूले काम सकेर आउँदा पनि कहिलेकाहीँ माथिबाट निकासा नआइदिने अनि त्यसले गर्दा अल्झिने होइन। अब अहिले हामी सबै सेवा अब अनलाइनबाट होइन, खास गरेर खर्च प्रक्रिया चाहिँ हामी सूत्र प्रणालीबाट गर्छौँ होइन। कहिले चाहिँ यो सिस्टममै खराबी आउने गर्दाखेरि काममा चाहिँ ढिलासुस्ती पनि हुनसक्छ। अब त्यो बाहिर भने जस्तो ढिलासुस्ती कर्मचारीले गरिदिनु भन्दा पनि होइन, त्यो पनि समस्या हुन्छ भन्ने कुराहरू पनि उहाँहरूले बुझिदिनु पर्यो।
नियतवश गरिएको होइन, कहिलेकाहीँ प्राविधिक त्रुटिहरू हुन सक्छन्।
र अर्को कुरा अब यहाँ उहाँहरूको गुनासाहरू केही छन् भनेपछि अब शाखामा होस् अथवा अन्य अब शाखाका अन्य कर्मचारीहरूले काम गर्दा गर्दै ढिलासुस्ती केही भएको छ भने उहाँहरू चाहिँ सचेत भएर अब कार्यालय प्रमुखलाई नै जानकारी त्यसो गराइदिनु भयो भने चाहिँ सजिलो हुन्छ।
गुनासो सुन्ने अधिकारी पनि हुनुहुन्छ होला तपाईँहरूमा,
हो, गुनासो सुन्ने अधिकारी हुनुहुन्छ उहाँलाई, नभए चाहिँ हामी चाहिँ कार्यालय प्रमुखलाई जसलाई पनि राखिदिनु भयो भने अब त्यो समस्याको समाधान गर्न सकिन्छ। होइन अब त्यहाँ सोध्नुभयो गर्दैन भनेर त्यत्तिकै जानुभयो भने अब ग्राउन्ड भयो त्यो।
त्यो गुनासो रहिरहने भयो, सेवा सुधार पनि नहुने भयो। ओके, अब अहिलेसम्मको अभ्यास हेर्दाखेरि कस्तो प्रकृतिको बजेट चाहिँ स्थानीय तहहरूले ल्याइरहेका छन्, के कुरालाई बढी महत्त्व दिइरहेका छन्? अब यो करिब दोस्रो कार्यकालको पनि उत्तरार्धतिर छ यो समय होइन, त्यस कारणले गर्दा अब चाहिँ कस्तो खालको बजेट स्थानीय तहको प्राथमिकतामा पर्नुपर्छ होला, अथवा राप्ती सोनारीले अबको बजेट चाहिँ कस्तो खालको बनाउँछ?
अब अहिलेसम्म समग्रमा भन्दा राप्ती सोनारी लगायत सबै स्थानीय तहमा हामीले काम गरेको अनुभवको आधारमा निर्माणसँग सम्बन्धित जस्तै अब बाटो, पुल, कुलो होइन, अन्त अझ एकदम बढी चाहिँ यो बाटो सडकमै बढी खर्च गर्ने होइन, नभए अब भवनहरू होइन, विद्यालय त्यो नै प्रायोरिटीमा प्राथमिकतामा परेको छ।
भौतिक पूर्वाधारलाई बढी जोड दिइयो,
तर अब स्थानीय सरकार र यो सङ्घीयताको मर्म चाहिँ त्यो होइन होइन। त्यस्ता आयोजनाहरू सङ्घ प्रदेश सरकारले सञ्चालन गर्ने र स्थानीय सेवामुखी कामहरू होइन, अब जस्तै अब सानातिना मर्मत सम्भारका कामहरू, कृषि पशुसँग सम्बन्धित होइन, जनताले प्रत्यक्ष लाभ पुर्याउने खालका त्यस्ता कामहरू गर्नुपर्ने, जस्तो अघि सुशासनका कुरा गर्नुभयो सर होइन, सुशासनका कुराहरू अनि लक्षित वर्गसँग सम्बन्धित कार्यक्रमहरू त्यसमा जोड दिनुपर्नेमा अलिकति बढी पूर्वाधार निर्माणमै केन्द्रित भएको छौँ अहिलेसम्म।
कार्यक्रमहरू केन्द्रित भयौँ हामी अहिलेसम्म,
अब अहिले चाहिँ अब अलिकति जनप्रतिनिधिहरू उहाँहरूले पनि अब धेरै कुराहरू अब बुझिसक्नु भएको छ।
बुझिसक्नुभयो।
अब चाहिँ केही सुधारहरू भएको छ त्यसमा। अब सामाजिक क्षेत्रमा पनि अलिकति खर्च गर्ने गरी अबको बजेट को तर्जुमा हामी त्यसरी पनि गर्दैछौँ।
प्राथमिकता चाहिँ के हुन्छ राप्ती सोनारीको अबको बजेट? अब त्यो यो निर्वाचित जनप्रतिनिधिहरूको त करिब करिब अन्तिम अन्तिम बजेट होला यो, यसपछिको बजेट त उहाँले ल्याउनुहुन्छ, एकपटक ल्याउनुहुन्छ, यो मात्रै बजेट उहाँहरूले ल्याउनुहुन्छ।
होइन, यो मात्र यो अन्तिम बजेट हो।
त्यस हिसाबले चाहिँ के कुरा प्राथमिकतामा पर्ने जस्तो देखिन्छ जनप्रतिनिधिहरूको मनोभाव अथवा उहाँहरूको विचार चाहिँ कस्तो पाउनु भएको छ?
होइन, उहाँहरूले त अब त्यही अघि भने होइन उहाँको अहिले बुझ्दाखेरि चाहिँ त्यो अलिकति फरक भनौँ, त्यो सेवामुखी अलि साना जस्तै त्यहाँका जनताका साना साना समस्याहरू पनि समाधान गर्ने खालका त्यसरी जानुपर्छ भन्नेहरूको उहाँहरूको बुझाइ छ।
कि अघिल्लै ट्रेन जस्तै जाने जस्तो देखिन्छ कि रूपान्तरण हुन्छ?
मैले पनि त्यस्तो पाएको छु। अब हुन त बाहिर हल्ला त धेरै आउँछन्, उहाँहरूले अब जनमुखी बजेट ल्याउनुहुन्छ, चुनावमुखी ल्याउनुहुन्छ भन्ने पनि छ, तर त्यस्तो छैन, त्यस्तो देखिँदैन। उहाँहरूले चाहिँ अब त्यो अलिकति जनतालाई सेवा, जनतालाई दिने सेवालाई सहज बनाउने त्यस्तो खालको बजेटको लागि गरिरहनु भएको छ। जस्तै अहिले हामीले यहाँ यो चिकित्सा केन्द्र सञ्चालनमा ल्याइसकेका छौँ राप्ती सोनारी गाउँपालिकामा। त्यसै गरी अब पशु अस्पताल पनि सञ्चालन गर्ने तयारीमा छौँ। अब यसले चाहिँ प्रत्यक्ष रूपमा किसानलाई लाभ पुर्याउने भयो। यस्ता खालका कार्यक्रमहरू ल्याउने चाहिँ अहिले सोच बनाइरहेका छौँ।
दूरी घट्छ भन्ने विश्वास गरौँ। अब यो अघि मैले सुरुमा एउटा प्रश्न गरेको थिएँ, तपाईँहरूको अनुदान हुन्छ, उहाँहरूले चाहिँ सहकारीबाट लिए भनेर पालिकासँगको त्यो ग्याप देखिन्छ, अब यो घट्छ?
यो घट्छ एकदम।
ओके।
अहिले चाहिँ हामी त्यो प्रयासमा छौँ।
हामी यसरी गाउँमा गएर कार्यक्रम उत्पादन गर्दै गर्दाखेरि अर्को एउटा गुनासो पनि पर्यटनसँग जोडिएर पनि पालिकाले धेरै लाभ लिन सक्दथ्यो, तर त्यो अनुसार गर्न सकेन भनेर राप्ती सोनारी यो किन बाँके राष्ट्रिय निकुञ्जको क्षेत्र हुँदै मान्छेहरू वारपार गर्ने भएका कारणले पनि त्यो प्रश्न आएको होला। त्यसतर्फका गतिविधिहरू यहाँलाई कस्तो लागिरहेको छ पालिकाका?
अनि केही अब कामै नभएको त होइन, तर जति हुनुपर्ने थियो अब त्यो अलिकति त पर्यटनको लागि पूर्वाधार मैले अघि नै भने होइन, पूर्वाधारमा जोड दिनुपर्ने। अब त्यति हामीसँग त्यो क्षमता पनि छैन स्थानीय तहसँग। यो चाहिँ प्रदेश र सीमित स्रोतको कारण पनि गर्न सकिएको छैन।
सीमित स्रोत।
अब सकेसम्म चाहिँ अब दुई तिनवटा कुराहरू जस्तै बोहर भवानी होइन, अब यही सिक्टा बाँधमै पनि अब आउने ऊ हुँदो रहेछ होइन, निकुञ्जको नजिक बाटा पर्याउनेले केही कामहरू चाहिँ भएको छ, तर अब भने जति गर्न सकिएको छैन। त्यसले पनि अगाडि चाहिँ बढाउन सकिन्छ र अलिकति पूर्वाधारमा अलि लगानी गर्नलाई सङ्घ प्रदेश सरकारसँग समन्वय गरेर अगाडि जाने हामी योजनामा पनि त्यसरी समावेश गर्ने सोचमा बनाएका छौँ।
हस्, हुन्छ, धन्यवाद हजुर।
हस्, धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, राप्ती सोनारी गाउँपालिकाको समग्र गतिविधि आजको अङ्कमा हामी यहाँका प्रमुख प्रशासकीय अधिकृतज्यू मार्फत तपाईँ सामु प्रस्तुत गरेका छौँ। आजको अङ्कबाट हामी सबै बिदा माग्छौँ। अर्को अङ्कमा फरक विषयका साथमा फेरि भेट्नेछौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।